स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जीविकोपार्जनका लागि धेरै धेरैले धेरै थरी कर्म गर्दै आएका छन्। यो सहरमा धेरैले देखेको सुनेको तर खासै महत्त्व नपाएको एउटा पेसा हो कवाडी व्यवसाय। सहरका कुना कन्दरमा थुप्रिएको फोहोरलाई व्यवसाय बनाएर उनीहरूले अहिले राम्रो आम्दानी गरिरहेका छन् र निकै ठुलो समूह छ यहाँ यो व्यवसाय गर्ने। करिब 40,000 नागरिकहरू कवाडीको सामान सङ्कलन तथा बिक्री वितरणमा संलग्न छन् र उपत्यकामा मात्रै करिब 1000 भन्दा बढी साना ठुला कवाडी व्यवसाय छन् र तिनका डिलरहरू छन्। व्यवसायमा संलग्न मानिसहरूले मासिक 20,000 रुपियाँदेखि लाखौं रुपियाँ कमाउने गरेका छन्। व्यवसाय सँगसँगै सहरलाई सफा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कवाडी व्यवसायीबारे आजको पावर न्युज केन्द्रित छ।
ए बोतल का फलाम फलाम बोतल का एज।
उनी अक्षयलाल शाह, रौतहट निवासी शाह 42 वर्षका भए। काठमाडौँका विभिन्न गल्लीहरूमा साइकल गुडाउँदै खाली सिसी, कागज र पुराना कवाडीका सामग्री सङ्कलन गर्नु यिनको दिनचर्या हो। उनले आधाभन्दा अधिक उमेर यसरी नै बिताएका छन्। शहरका पुराना प्रयोग भइसकेका सामग्रीहरूको सङ्कलनमा शाहले 25 वर्ष बिताइसके। यस अवधिमा यिनले काठमाडौँका करिब सबैजसो घरहरू चहारेका छन्। शहरका अनेक घर, होटल, गेस्ट हाउस तथा अन्य व्यापारिक केन्द्रहरूमा यिनले सम्बन्ध विस्तार गरिसकेका छन्। आफ्नो सम्पर्कमा रहेका तिनै घर, गेस्ट हाउस, रेस्टुरेन्ट लगायतबाट निस्केका पुराना सामग्रीको सङ्कलनबाटै यिनको गुजारा चलिरहेको छ। यही कर्मबाट यिनी मनज्ञ कमाउँछन्। यिनी थोत्रा पुराना र प्रयोग भइसकेका सिसी, बोतल र धातुजन्य सामग्रीहरूको सङ्कलन गर्दै दैनिक 1000देखि 1500 घर पुग्छन्। प्रत्येक ससाना गल्ली र सडकहरूबारे परिचित छन्।
मासिक त्यस्तै 15देखि 20 हजारसम्म महिनाको कमाइहाल्छु।
त्यति बस्छ।
हो, त्यतिको बस।
तपाईँको खर्च नि?
खर्च त जान्छ नि 10-12 हजार त जसरी भए जान्छ।
साइकल पनि शाह र शाहको उमेर जत्तिकै पुरानो भइसकेको छ। यही पुरानो साइकल यिनको आम्दानीको मुख्य हतियार हो। अब यसलाई समेत कवाडीमा नै बिक्री गर्ने मनसायमा छन् शाह। साइकल अर्को नयाँ जोड्ने तर्खरमा छन्, तर व्यवसाय भने फेरिँदैन। यिनी ढुक्क छन् मासिक 20,000 रुपियाँ कमाउनेमा। घरमा रहेका श्रीमती र 4 छोराछोरीको दायित्व यिनकै कमाइले थामेको छ। बालबालिकाहरूको पढाइ खर्च धानेको छ। सिसी बोतलसँगको यिनको साइनो जति पुरानो छ त्यति नै पुरानो र गढेको अनुभव छ यिनीसँग। कतिपय सहरवासीको नमिठो व्यवहार र रुखो आवाज पनि।
अब कुनै कुनै यस्तो छ कि कुनै कुनै राम्रो पनि भेट्छ, कुनै कुनै नराम्रो पनि भेट्छ नि त।
भन्ने हुन्छ हुँदैन?
बाटोमा हिँड्दाखेरि सबै एकनासको भेट्दैन नि त।
नराम्रो भेट्नेहरूले चाहिँ के भन्छन्?
त्यही धोती मधेसीहरू भन्छ, अरू के भन्छ? अरू कुनै कुनैले भाइ यता आऊ, के सामान चाहियो लैजाऊ, मिलाएर लैजाऊ यस्तो भन्छ।
नराम्रो भन्नेहरूले चाहिँ
अब उनीहरूको त कुनै कुनैको बानी नै नराम्रो हुन्छ भने त्यो मुख छाडेको हुन्छ। त्यो मुख छाड्ने मान्छेलाई के भन्ने, चुप लगाएर गइहाल्ने।
का एक प्रतिनिधि कवाडी सङ्कलक हुन्। उनी र उनी जस्तै काठमाडौँमा करिब 40,000 मानिसहरू यस व्यवसायमा संलग्न छन्। करिब 3500 व्यवसायीहरू कवाडी पसल सञ्चालन गरिरहेका छन्। उनी जस्तै पुराना सामानहरू सङ्कलन गरेर जीवन धान्नेहरू रहेको तथ्याङ्क राष्ट्रिय कवाडी व्यापारी सङ्घसँग छ।
तपाईँको सँग 8जना छन् भनेपछि त्यस्तो गरेर अनुमानमा
काम गर्ने मान्छे अब हाम्रो मानौँ न अब अनुमानमा लमसम सबै मिलाएर होला 35 देखि 40 हजारको हाराहारीमा होला यो लाइनको मात्रै।
35देखि 40 हजार।
हजार मान्छे होला कबाडी लाइनको।
आमामामा।
अब एउटा कबाडमा 7जना, 8जना, 9जना, 5जना, 7जना, 12जना, 15जना हुन्छ साइकलवालाहरू। अब त्यो हिसाबले हजुरले जोड्नुहोस् मोटामोटी कति भयो र 1200 इन्टु गर्नुहोस्, 1000 इन्टु गर्नुहोस्, त्यो अनुमानले 50,000 मान्छे पुग्छ।
घाम झुल्केसँगै यिनीहरूको दैनिकी सुरु हुन्छ। यिनीहरू कुनै घरमा पुग्नु, प्रयोगविहीन सामग्रीहरूको सङ्कलन गर्नु र 1-2 रुपियाँ फाइदा लिएर पसल सञ्चालन गरिरहेकाहरूलाई बिक्री गर्नु यिनीहरूको दैनिकी हो। उनीहरू सङ्कलन भएको रकम जम्मा गर्छन् र समय समयमा आफू र आफन्त मार्फत घरमा पठाउँछन्।
कागज किन दिनु पर्यो? घुस दिनु पर्यो किन? हामी त पैसा ट्याक्स तिरिरहेको हो नि, नतिरेको त होइन नि। ट्याक्स तिर्यो भने किन तिर्नु पर्यो भनौँ न।
भनेपछि दर्ता गरेर नवीकरण गर्नु भएको छ।
दर्ता गरेछ, नवीकरण गरेछ।
दिनभरिमा त 6 घन्टा 7 घन्टा हजुर। तर व्यापारै छैन त हामीहरूको त अब पेट पर समस्या पुगिसक्यो हजुर, अब के गर्ने।
जस्तो अब कुन आखिरमा कसैले केही गरिराखेको छैन त, जस्तो आफूमाथि भर छ, जे छ त्यो आफैमाथि भर छ।
चलिरहेको छ जस।
कसैले दिनेवाला छैन, कसैले लिनेवाला छैन। लिने बरु आउँछ होला, तर दिनेवाला त कोही छैन। आफ्नै जति काम गर्यो आफूले सक्दो त्यति नाफा पायो, छैन भने छैन।
यो हामीले घर मात्रै भत्काउने हो, त्यो साहुहरूलाई पैसा तिर्ने, घर भत्काउने अनि भएको सामान ल्याउने अनि बेचबिखन गर्ने अनि नाफा आयो भने खाने, कोही ठाउँमा घाटा पनि खाने।
साउनीहरूबाट कतिमा लिनुहुन्छ? अनि तपाईँ यो जम्मा गरिराखेको सामान त राखेर पैसा आउँदैन होला, कहाँ बेच्नुहुन्छ?
यो अब केही सामान यतै बिक्छ, केही सामानहरू उता फ्याक्ट्री वीरगन्जतिर जान्छ।
कतिमा लिनुहुन्छ अनि कति नाफा खाएर दिनुहुन्छ?
यो अब हामीहरू घरै हचुवामा लिने, त्यसबाट अब कोही ठाउँमा 40-50 हजार पनि फाइदा हुन्छ एउटा घर बराबर, कोही ठाउँमा 40-50 हजार घाटा पनि जान्छ।
ए
हामी चाहिँ कबाड कबाडबाट ल्याउने हो। उनीहरू चाहिँ सङ्कलन गर्छ फेरियाहरूसँग, उहाँहरूसँग हामी ल्याउने हो,
अनि त्यसको बाद तपाईँहरूले यहाँ ल्याएर छुट्याएर अनि फेरि बाहिर पठाउनु?
छुट्याएर अनि बाहिर पठाउने।
फेरि ल्यायो भने हामीले 1500 रुपियाँ 15 रुपियाँसँग दिने हो।
कागजको कति?
कागजको 10 रुपियाँ,
केजीको 10 रुपियाँ, फलाम
फलाम 15 रुपियाँ,
अनि सिसीको नि 2 रुपियाँ।
2 रुपियाँ,
अनि यहाँबाट बेच्नु पर्दा कसरी बेच्छ?
16 रुपियाँमा फलाम।
16। यहाँ लिन मान्छे आउँछ कि आफैले बेच्ने हो, के गर्छ
हामीले आफै बोलाएर बेच्ने हो।
आफैले? इन्डियाबाटै मान्छे आउँछन्?
पुराना सामग्रीहरूको सङ्कलन मार्फत शहरको शोभा र सुन्दरता वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको व्यवसायमा संलग्नहरू दावी गर्छन्। खोला किनारमा फालिने र कुहिएर दुर्गन्धित हुने फोहोर व्यवस्थापनमा उनीहरूको भूमिका महत्त्वपूर्ण छ।
दर्शकवृन्द, दुर्गन्धित शहरभित्र मोहरको खोजी गरिरहेका कवाडी व्यवसायीहरूको मर्मसँगै समस्या समेत बोलिरहेका छौँ। हामी उपत्यकाको कवाडी सामग्री, कवाडी व्यवसायी र समग्र व्यवसायीहरूको स्थिति कस्तो छ सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी कवाडी व्यवसायीबारे बोलिरहेका छौँ। वैधानिक रूपमा मुलुकमा 2568वटा कवाडी पसलहरू दर्ता भएर सञ्चालित छन्। त्यसबाहेक निकै ठुलो हिस्सा आज पनि करको दायराभन्दा बाहिर छ। आन्तरिक राजस्व विभागले दिएको तथ्याङ्क अनुसार 2072-73मा कवाडी व्यवसायीबाट राज्यले 15 करोड 83 लाख रुपियाँ कर सङ्कलन गरेको छ। यसको अवस्था कस्तो छ यो हेर्नुहोस्।
3 दशकभन्दा लामो समय कवाडी सामग्रीहरूको सङ्कलन र बिक्री वितरण गरेर गुजारा गर्नेहरूको सूची निकै लामो छ। काठमाडौँमा एक पटक प्रयोग भइसकेका कागजहरू, पोलिथिन, सिसी बोतल, फलाम र धातुजन्य पुराना सामग्रीहरूको व्यापार नै कवाडी व्यवसाय हो। राष्ट्रिय कवाडी व्यापार व्यवसायीको तथ्याङ्कमा काठमाडौँमा मात्रै 1000 भन्दा बढी यस्ता पसलहरू सञ्चालनमा छन्। राजधानी काठमाडौँका 3 क्षेत्रमा सङ्घको केन्द्रीय सङ्गठन निर्माण भएको छ। भक्तपुर, ललितपुर लगायत जिल्लाहरूमा त्यतिकै मात्रामा कवाडी पसलहरू सञ्चालनमा आएको छ। उनीहरूले फलाम, कागज र प्लास्टिक तथा सिसी बोतलका साथै टायर गरी 3 प्रकारका कवाडी पसलहरू सञ्चालन गरिरहेका छन्। काठमाडौँ उपत्यकामा करिब 30 को संख्यामा कवाडीका डिलरहरू छन् भने पसलहरू करिब 5000 को हाराहारीमा रहेको कवाडी व्यापार व्यवसायी बताउँछन्। तर आन्तरिक राजस्व विभागमा भने मुलुकभर 2568 पसलहरू मात्र दर्ता भएको देखिन्छ।
काठमाडौँ लगायतका सहरमा सञ्चालित व्यवसाय विशेष गरी महानगरपालिकाको स्थानीय कार्यालय र साना तथा घरेलु उद्योगमा दर्ता भएका छन्। व्यवसाय सञ्चालनको अनुमति लिएका ती अधिकांश पसलहरूले आन्तरिक राजस्व विभागबाट व्यावसायिक सञ्चालनको अनुमति प्यान लिएका छन्। तर लुकीछिपी सञ्चालन गर्दै आएका पसलहरू पनि भेटिन्छन् जो करको दायराबाट उम्कन चाहन्छन्।
हामीले विभागबाट एउटा रिस्क इन्डिकेटरहरू बनाएको छौँ। राजस्व कहाँ कहाँ चाहिँ छलिएको हुनसक्छ भन्ने हामीले हामीसँग भएको तथ्याङ्कलाई आधार मानेर हामीले एउटा रिस्क इन्डिकेटरहरू बनाएका हुन्छौँ। त्यो रिस्क इन्डिकेटर आधारमा यो ट्याक्स पेयरको चाहिँ रिस्क देखिन्छ, रिस्क हुनसक्छ, तिमीहरूले यो ट्याक्स पेयरको इन्भेस्टिगेसन गर, यो ट्याक्स पेयरको अडिट गर भनेर हामी कार्यालय पठाइदिन्छौँ। एउटा हाम्रो तथ्याङ्क हामीसँग भएको सेन्ट्रल डेटाबेस छ नि, सेन्ट्रल बेस डेटाबेसको आधारमा हामीले चाहिँ केही ट्याक्स पेयरहरूलाई चाहिँ हामी रिस्क हाम्रो रिस्क इन्डिकेटरको आधारमा चाहिँ यो ट्याक्स पेयर यो वर्षको लागि तिमीहरूले इन्भेस्टिगेसन गर, अडिट गर भनेर हामी एउटा इन्फर्मेसन हामी यो एउटा लिस्ट हरेक कार्यालय हामी पठाउँछौँ। एउटा त्यो आधारमा कार्यालयहरूले अनि अब विभागले पठाएको रिस्कलाई आधार मानेर होइन हरेक कार्यालयहरूले आफ्नो फिल्डमा चाहिँ उनीहरूले अडिट एन्ड इन्भेस्टिगेसन काम गर्छन्। एउटा त्यो एप्रोच छ। दोस्रो एप्रोच भन्ने के छ भन्दाखेरि बजार अनुगमन। बजार अनुगमन गर्छौँ हामी। बजार अनुगमनका क्रममा हामी इन्फर्मेसन कलेक्सन गर्छौँ। हाम्रो कर अधिकृतहरू चाहिँ के गर्छन् भने मार्केटमा जान्छन्, उनीहरूले गएर त्यहाँ गएर त्यहाँनिर कहाँनिर राजस्वको चाहिँ छलीको सम्भावना छ होइन, त्यो उनीहरू चाहिँ मोनिटरिङ गर्छन्, ट्याक्स पेयर कहाँ पुग्छन्, सोध्छन् उनीहरूलाई होइन, त्यहाँ सोधपुछ गर्छन्, उनीहरू टाइमले तिरेको छ कि छैन, राइट त्यहाँ सही ढङ्गले बिलिङ भएको छ कि छैन, सही ढङ्गले उसले खातापाताहरू मेन्टेन गरेको छ कि छैन, त्यो सबै कुरा हेरेर त्यसको आधारमा यदि कुनै रिस्क देख्यो भने त्यसलाई पनि त्यो ट्याक्स अफिसले चाहिँ सूचनाको रूपमा लिन्छ र त्यसलाई पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ। एउटा दोस्रो त्यसो। अब तेस्रो अझ अरू पनि अर्को एउटा एप्रोच के पनि छ अहिले भन्दाखेरि विभिन्न ओभरसाइट एजेन्सीहरूबाट पनि हामीलाई इन्फर्मेसन प्राप्त हुन्छ।
हामीले कवाड व्यवसाय साधारण रूपमा व्यवसाय उसले गर्छ, व्यवसाय दर्ता भनेर हाम्रो कानुनको परिधि स्थानीय स्वायत्त शासन नियमावलीको परिधिभित्र रहेर व्यवसाय कर अन्तर्गत उसलाई नेटमा ल्याएको छौँ जम्मा। त्यो पनि हाम्रोमा कर तिर्न आऊ भनेपछि हामीले फिल्डमा गएर अस्ति यो 2 महिना अगाडि पत्राचार गरेको छ, एउटा साधारण मापदण्ड बनाएको छ, परिमार्जन हुन बाँकी छ।
कति हुन्छ कवाडीको कारोबार? काठमाडौँमा रहेका कवाडी पसलहरूमा वार्षिक लाखौं रुपियाँको कारोबार हुने गरेको छ, जुन कानुनत गोप्य राख्नुपर्ने प्रावधान छ। कवाडी व्यवसायीहरूको भनाइले पनि त्यो कुरा पुष्टि गर्छ। सामान्य पसलहरू पनि वार्षिक रूपमा 10 लाख रुपियाँसम्मको व्यापार हुने बताउँछन्। उनीहरूले कारोबार अनुरूप राज्यलाई कर तिरेको बताउँछन्। केही पसलहरू वार्षिक रूपमा 15,000सम्म कर तिरेको बताउँछन्। कोहीले भने त्योभन्दा बढी कर तिरेको बताइरहेका छन्। आन्तरिक राजस्व विभाग लाजिमपाटको रेकर्ड अनुसार आर्थिक वर्ष 2072-73 मा 15 करोड 83 लाख मूल्य अभिवृद्धि करका रूपमा राजस्व सङ्कलन भएको देखिन्छ भने आयकरका रूपमा आर्थिक वर्ष 2071-72 मा 2 करोड 18 लाख रुपैयाँ सङ्कलन भएको छ। यसरी हेर्दा कवाडी व्यवसायबाट पनि मुलुकमा ठूलो मात्रामा राजस्व असुली भइरहेको छ।
यति मैले कुरा गर्दा गर्दै पनि एउटा कुरा मैले स्वीकार के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो इकोनोमी अहिले पनि कम्प्लिटली अब फर्मल इकोनोमी छैन, तपाईँहरूलाई थाहा छँदैछ होइन। हामीसँग ठुलो मात्रामा इन्फर्मल इकोनोमी छ, हामी कहाँ ठुलो मात्रामा इलिगल ट्रेड हुन्छ, त्यो कुरा स्वीकार्नै पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि केही न केही ट्याक्स छल्नेहरूलाई छल्नेहरू नभएको अथवा ट्याक्स पेयरले एकदम सही ढङ्गले छल्नै पाउँदैनन्, हाम्रो सिस्टम त्यति बलियो छ भनेर म क्लेम गर्न सक्दिनँ, किनभने यहाँ ठुलो क्यास ट्रान्जेक्सन हुन्छ, यहाँ ठुलो इलिगल ट्रान्जेक्सन हुन्छ, खुला सिमाना छ, ती लिमिटेसनहरू हामीसँग छन्। तर हामी के चाहन्छौँ भने सकेसम्म चाहिँ सिस्टमलाई यस्तो बलियो बनाऊँ होइन, जस्तो IT सिस्टमको बढीभन्दा बढी युज गरौँ, ब्याङ्किङ च्यानललाई बढीभन्दा बढी युज गरौँ होइन, ब्याङ्कहरूबाट इन्फर्मेसन लिउँ, सकेसम्म नगद कारोबारलाई हामी चाहिँ निरुत्साहित गरौँ। त्यो गऱ्यो भने त अल्टिमेटली ट्याक्स पेयर त अटोमेटिक अब ल अब मैले कुनै पनि हालतमा जे गर्दा पनि मेरो इन्फर्मेसन त ट्याक्स अफिसमा पुगिहाल्ने रहेछ भन्ने अवस्था सिर्जना गरियो भने सही कर सहायता हुने हो। अब त्यो अवस्था त अझै त हामी आइसकेका त छैन, हाम्रो कोसिस मात्रै भइरहेछ। अब अहिले पनि हामी कहाँ ठुलो मात्रामा ग्रामीण क्षेत्रमा ठुलो मात्रामा नगदमा कारोबार हुन्छ, अब नगद कारोबारलाई हामीले ट्र्याक गर्न गाह्रो हुन्छ।
वातावरणीय सुन्दरता र पर्यावरण सन्तुलन कायम गर्न आफ्नो कर्म र व्यवसायले महत्त्वपूर्ण हिस्सा ओगटेको कवाडी व्यवसायीहरूको दावी छ। तर राज्यलाई कर तिर्दा तिर्दै पनि व्यवसाय सञ्चालनको वातावरण तयार नभएको व्यवसायीको गुनासो छ।
अब खाएको टाइममा उनीहरू आउँछ, ग्रुप बनाएर यति टाइममा गएपछि यो फेला पर्छ, एजेन्डा उनीहरूको रेडी हुन्छ पहिल्यैदेखि, यो साहु कति बजे आउँछ, यो भाइ कति बजे आउँछ। तर आजभोलि त्यस्तो छैन पहिला जस्तो। अहिले प्रजातन्त्र छ, अहिले एकदम मैले हेर्दाखेरि अलिकति छ। जसरी हाम्रै नेपालटारमा एउटा कबाडमा 2 लाखभन्दा घटी चन्दा नलिने गरी मान्छे आएको थियो। अनि उसको केही पर्व परेको थियो त्यही दिन। पर्व पर्दाखेरि उनले भन्यो, भाइ हामी त 2 लाख दिन सक्दैन। अनि कुन पार्टीको मान्छे हो त? हामी माओवादीको मान्छे हो है। तपाईँसँग अब के हेरेर यत्रो पैसा माग्नु भएको छ त? होइन, ठुलो कबाडी छ नेपाल टारमा सञ्जय लम्बुको, त्यहाँ कबाड एउटा थियो क्या। अनि त्यहाँबाट पैसा माग्यो 2 लाख रुपियाँ। यसले भन्यो 2 लाख हामी दिने सक्दैन दाइ, भोलि हाम्रो पर्व छ। अनि हामीलाई टाइम दियो, अनि हामीलाई खबर गर्यो, जोगिन्दरजी यस्तो यस्तो कुरा छ, हामी क्षेत्रलाई, जिल्लालाई, केन्द्रलाई जानकारी गरायो। भोलिपल्ट हामी गयो 50-60 जनाको करिबमा, को मान्छे चन्दा लिन आएछ 2 लाख रुपियाँ। अनि माग्यो, मान्छे बोलायो, बोलाउँदा त ठ्याक्कै 3-4 जनाको समूहमा आयो। 2 लाखभन्दा घटी हामी लिँदैन। तर सञ्जयले के गरेको थियो, होसियारी कुरा त गरिरहेछ, तर मोबाइलको रेकर्डिङ भइरहेको थियो, पकेटमा राखेको थियो। ऊ भन्छ सञ्जयले, हाम्रो पनि संस्था छ दाइ, किन यति पैसा माग्नुहुन्छ, संस्थामा गएर लिनुहोस्, मोजी नगराउनुहोस्, सङ्घ संस्थाको हामी भ्यालु गर्दैन, मतलब गर्दैन। अनि दाइ त 2 लाख त हामी दिन सक्दैन, तर 2-4 हजार दिन सक्छु, 200-500 माग्नुहोस् दिन सक्छु, मुजी नकराउनुहोस्, भिख कटोरा लिएर भिख माग्न आएको छु, यस्तो भन्दो रहेछ मान्छे। अब त्यो अनुसारको अब सञ्जयलाई त टेन्सनै भयो। सञ्जयले अब दाइ छ मिलाएर दिन्छु, तर आज हामीहरूको पर्व छ, छोडिदिनुहोस्, भोलि ए पर्सि म तपाईँलाई पर्सि 11 बजे आउनुहोस्, लिएर जानुहोस् भन्यो। त्यहाँबाट सञ्जयले हामीलाई खबर गर्यो, डिएसपी, उसलाई पनि रेकर्ड हामी सुनायो। त्यो बेला त्यो मान्छेलाई त्यहाँ जाँदाखेरि हामी केही छिन बहस पनि गर्यो, तपाईँ कुन पार्टीको मान्छे हो, के कारणले आएको छ, हामी माओवादीको छु, केही जिल्लाको भेला उसैलाई उनीहरूको गर्ने कार्यक्रम थियो कि 2 लाख त्यसैको कारणले मागेको, अनि त्योभन्दा घटी नलिने कुरा गरेको थियो कि।
सरकारी अधिकारीहरूको अनुगमन र बिना कारण दुःख दिने मनसाय, सामान ढुवानी गर्दा चेक पोइन्ट तथा सडकमा प्रहरीबाट दुःख पाइने लगायतका समस्याहरू रहेको उनीहरू बताउँछन्। मर्यादित व्यवसाय सञ्चालनका लागि राज्यले पनि सेवा सुविधाहरू उपलब्ध गराउँदै कानुनी दायरामा ल्याउन आवश्यक पहल गर्नुपर्ने कवाडी व्यापार व्यवसायीको माग छ।
काठमाडौँमा अलिकति नेपाल सरकारले हामीहरूको पनि कमसेकम एउटा व्यवस्थित तरिका बनाइदिएको भए कबाडीलाई एउटा के आनन्द हुन्थ्यो। जब कि हामी ट्याक्स तिर्छु, यहाँ बस्दा यहाँबाट बाहिर हामी माल निकाल्दा हामी प्लस भ्याट पनि तिर्छौँ। अब मोटामोटी 1200 कबाड होला, 1000 कबाड होला, लमसम लमसम त 500-700 कबाड त जसरी ट्याक्समा होला, भ्याटमा होला। यति हामी इन्टु गर्नु एक वर्षमा कति पैसा दियो जम्मै कबाडी मिलाएर नेपाल सरकारलाई। तर नेपाल सरकारले हामीले कबाडीलाई के स्वीकृति दिएछ, के व्यवस्था दिएछ त? अहिले आउँछ यहाँ खाते टापे हेर्छ, लुटेर लगेपछि पुलिस आउँछ, भाइ के भयो, दाइ के भयो, त्यो बेला आउँदै आउँदैन। अब 200 किलो प्लास्टिक हामी लोड गरेर फाइटीमा लैजान्छु, ट्राफिक भन्छ रोक रोक एकछिन पक पक चिट काटिदिन्छ 500को। जहाँ 50 टन 25 टन माल लोड गरेर यहाँबाट बाहिर जान्छ त केही हुँदैन। हामीहरू 200 किलो फलाम लोड गरेर ल्यायो, डन्डी किन लामो ल्यायो, पाइप किन लामो ल्यायो लोड गरेर, काट्ला ठोक्ला मार्ला। यसको लागि नेपाल सरकारले केही सुन्दैन। यो प्लास्टिक हामी यो पुरानो डन्डी आएको हामी अहिले नकिनेको भए, यसलाई सिधा हामी नगरेको भए अहिले यो डन्डी बिक्थ्यो, सबै खोलामा फाल्नु पर्थ्यो। अहिले त हामी यो डन्डीलाई मोटामोटी हाम्रो नेपालको सम्पत्ति चाहिँ हामीहरू मेहनत गरेर बनाएर दुई पैसा नेपालको सम्पत्ति नेपालैमा होस्, किन पुरानो हो, कुनै साह्रो गाह्रोमा काम लाग्ला टडोसडोमा यताउतामा, अथवा त्यसको कारणले हामी यहीँको प्लास्टिक गलाएर यहीँ फलाम गलाएर कि हाम्रो विदेशबाट जे होस् 2 रुपियाँ सस्तो त पर्छ नि त, बाहिरबाट त मेटेरियल ल्याउनु परेन। अब त्यो अनुसारको हामी यति पनि गरिरहेको छु, रिसाइक्लिङ गरिरहेको छु। अझै हामीलाई केही कबाडीहरूलाई एउटा हुन्छ नि पान्जा जुत्ता अथवा केही ज्याकेट हाम्रो भाइहरूलाई काम गर्ने मान्छेहरूलाई लानुहोस्, तपाईँहरू धेरै मेहनती गर्छ, सफा गर्छ। यो मान्छे यति 50,000 अथवा एक दिनमा ननिस्किएको भए यो सबै सम्पूर्ण सामान खोलामा फाल्नु पर्थ्यो।
श्रमको शोषण। कवाडी व्यवसायमा विशेष गरी मधेसी मूलका नागरिकहरू संलग्न छन्। कवाडी सामानको काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेको करिब 30 भन्दा अधिक डिलरहरू छन् भने स्थानीयको समेत संलग्नतामा सञ्चालित छन्। ती डिलरहरू कवाडी सामान सङ्कलन गर्नेहरूसँग खरिद गर्दछन्, काठमाडौँ बाहिर पठाउँछन्। घर घरमा गएर सङ्कलन गर्ने हजारौं मजदुरहरू भने डिलरबाट नै ठगिएको गुनासो गर्छन्।
दर्शकवृन्द, धेरैले हेयको भावनाबाट हेर्ने यो व्यवसायमा सुन्दर भविष्य छ। राज्यले अरबौं रुपियाँ कमाइरहेको छ।
तर पनि अझै धेरै व्यवसायीहरू करको दायराबाट बाहिर छन्। त्यसैले तिनीहरूलाई करको दायरामा ल्याइयोस् र कवाडी व्यवसायीहरूलाई व्यवस्थित गर्दै लगियोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।